घुँडो घोटी पाङ्रो देखिने गरी तिनै पाङ्राका आकारका सिक्काहरू जोडी भरिएको बाको खुत्रुके प्याट्ट फोडी घर भित्रिएको क्यामेरा गलामा भिरेर म बाहिर निस्कन्छु गजक्क फुलेर। मक्किएका हड्डी, चाउरिएको छाला, भविष्य बताउने हातका रेखाहरू सबै बसाइसरेका खैरा गाला, तिनै गालामा मुस्कानले दुई रेखा अझै थपी बुढो शरीर तङ्ग्र्याई बाटामा मकै पोलेर जीविका चलाइरहेकी बुढी आमैको तस्बिर खिच्छु अनि कृत्रिम दुनियाँको आकर्षक भित्तामा क्याप्सन राख्छु, where is love, where is humanity. गट्टा खेल्न त के ठट्टासम्म पनि गर्न नजान्ने नानी तिम्रो सपना के भन्दा अस्ट्रेलिया अमेरिका जान्छु भन्ने चम्पा चमेली र मालतीहरू। डाक्लामा पानी नचढ्दै ज्ञान उम्रिएका वेदव्यास, चाणक्य र कृष्णहरू क्रान्ति गर्छन् एकाएक अघोर क्रान्ति रातारात। #SaveHumanity, #SaveLove। लाग्छ कति सजग छ दुनियाँ आज, कति सक्षम। तर जसै कसैले कमेन्टमा गो लेखेर चरो उडाइदिन्छन् नि यताकता, क्रान्ति स्थगित हुन्छ। एक छाक खाना खाएपछि पेट भरिए झैँ मन पनि भरिन्छ अनि जब मन भरिन्छ नि त्यो #SaveHumanity जो भर्खरै जन्मदै थियो त्यसलाई पनि अकालमै मारिन्छ, कठै पनि नभनी। एक छाक खाना खाएपछि पेट भरिए झैँ मन पनि भरिन्छ अनि त्यो #SaveHumanity जो भर्खरै जन्मदै थियो त्यसलाई पनि बालखैमा मारिन्छ। भोलिको छाक पेटले के खाने आमैको चिन्ता, मलाई बाल। अर्को छाक मनले के खाने, अर्को काण्ड आउँछ, पोखौँला आवेग, गरौँला बवाल। आजलाई सब सुते, जिन्दगीको के भर छ र, भोलि को को जाग्ने हुन्, को को वैकुण्ठतिर लाग्ने हुन्, दैव जानुन्। म भने अझै गजक्कै छु, निन्द्राले बाटो बिराएछ क्यार, ओहो यसवाला फिलिङ आइरहेछ। अहो म त आजको क्रान्तिको नायक, तर मलाई अझै थाहा छैन ती आमैले बेच्ने एक घोघो मकैको दाम, तर मलाई अझै थाहा छैन ती आमैले बेच्ने एक घोघो मकैको दाम। होस् अब म उठ्छु। कतिन्जेल भइदिए हुने भइदिए हुने भनेर बसौँ। मैले भइदिए हुने भन्दैमा भइदिने भए त्यो बाढी त्यसरी कहिले गाउँ पस्ने थिएन, सीमा पारी मेरी चेलीको पछ्यौरी त्यसरी खस्ने थिएन। भर्खर रहरले जन्माएको कलिलो छोरो हुर्काउन नपाउँदै भारी गोडा गरी सानेको बाउ त्यसरी खाडीमा फस्ने थिएन। आजकल म भित्रबाट सिनोको गन्ध आउँछ, अरूलाई छु मतलब, तर मलाई भने डुङ डुङती गनाउँछ। धोती र टोपीमा अडिएको छु म। हो मलाई जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसीले तर्साउँदछ। मेरो देश मैले लेखेको पहिलो कविता। हुर्किएँ अब म। आजकल म स्तन र नितम्बका गीतमा ताली कमाउँछु। बादल पारीको देश खोज्दै सपनाको सहरमा रुमल्लिएको म तिनै बादल बचाउन ठुट्टा सल्काउँछु, सपना सजाउन खुट्टा समाउँछु। चट्ट परी लम्कन्छ जवान पट्ठो तिम्रा अगाडि, तर आफ्नै लागि भने म जोम्बी भइसकेँ, आफ्नै नाकलाई म डुङ्ग गनाउँछु। तर जसै म सुत्छ नि, कोही जुरुक्क उठ्छ, च्याप्प कलम समाउँछ अनि तत्क्षण रोइदिन्छन् मेरा मसी त्यही पलामा। हिजडो म भएँ हिजडो त भइस, हिजडै भो सारा जगत, भावै गएछ बाँकी रहेछ शब्दको रमिता भगत। तर होस् अब म उठ्छु। कतिन्जेल फाटेको दुधलाई हेरेर गोठलाई सरापौँ, सराप्ने सती बितेको पनि शताब्दी बितिसक्यो। बुद्धका हाड खाएका ब्याक्टेरियाहरू पनि फेरि जन्मेर बुद्ध भइसके होला। म कतिन्जेल Buddha was born in Nepal फलाकौँ। सगरमाथाको उचाइको अगाडि म बामपुड्के भइसकेँ। म लखन चिन्दिनँ, भैरव चिन्दिनँ, तर मलाई मण्डेला थाहा छ, चेतन भगत थाहा छ। कठै मती कठै मती, बुद्धि हो कि बागमती। तर होस् अब म उठ्छु, तर होस् अब म उठ्छु। जो पनि त पहिला बच्चै हुन्छ, अकलको थोरै कच्चै हुन्छ। जे भइदिएनन् अरू म त्यही भइदिउँला, जहाँ पुगिदिएनन् अरू म त्यहीँ पुगिदिउँला, जे गरिदिएनन् अरूले म त्यही गरिदिउँला। होस् अब म उठ्छु, होस् अब म उठ्छु। अस्तित्वले बिझेको मनको शूलमा जीवत्वको के भूल भनी हठ गरी म पागल सरी तिमीले पुज्ने देवता कहाँ पुगेथेँ एक दिन।
तिमीले त लामुमा ठिङ्ग्याइदियौ, भोकमा रिङ्ग्याइदियौ। तिमीले त लामुमा ठिङ्ग्याइदियौ, भोकमा रिङ्ग्याइदियौ। ढुङ्गाभरि फलको फुलको भारी, ढुङ्गाभरि फलको फुलको भारी, जात्रा तिम्रा अनेक थरी, देख्नै नसकी द्वारै ढलेथेँ जसै, तिम्रो ईश्वर नि त्यहीँ ढलिरा रहेछ। आएथ्यो होला ऊ पनि म जस्तै कुनै सन्कीको मुखभरिको जवाफ दिने गरी, तर नियति हेर, नाङ्गो शरीर, भोको आङ, अनन्त आँखामा पिलपिल आँसु पारी हेर्छ मलाई आमा हराएको दुधे बालखा सरी। ऊ आहतमा म चाहतमा, कि खै म आहतमा हो कि ऊ चाहतमा। मलाई पछुतो लाग्छ त्यस्तो नभइदिएको भए हुन्थ्यो, मलाई पछुतो लाग्छ त्यस्तो नभइदिएको भए हुन्थ्यो, तर भइदियो जुधे आँखा, उसले मलाई चिन्यो, मैले उसलाई चिने, चुकचुक दुवै चुकचुकायौँ, दैव हरे कठैभरि, दैव भएर नि कठैभरि। भित्र तिमी चिच्याइरहेथ्यौ, भित्र तिमी चिच्याइरहेथ्यौ, अभिषेकको बेला भो अछुत अपाङ्ग सबलाई भगाऊ। भित्र तिमी चिच्याइरहेथ्यौ, अभिषेकको बेला भो अछुत अपाङ्ग सबलाई भगाऊ। तिमीले बोलाइरहेको ईश्वर, तिमीले पूजा गरिरहेको ईश्वर, तिमीले बोलाइरहेको ईश्वर, तिमीले पूजा गरिरहेको ईश्वर बाहिर मसँग सुटुक्क बिलौना गर्छ, भित्र नगएस् कसै गरी, ईश्वर मर्या हो यसै गरी, म ढल्या छु यसै गरी। ईश्वर मर्या हो यसै गरी, म ढल्या छु यसै गरी। एक रात म प्रेमाहत मेचमा ढलेको, एक रात म प्रेमाहत मेचमा ढलेको, खुइलिएका पत्रको चाङ हातमा खिल्ली जलेको, नमरेको प्रेम प्रीतको राग, नबुझेको प्रेमको आग, बोल्दो भएछु बेहोसीमै, जाग मनमोहिनी जाग, लगाइदे चेतनामा आग, जाग मनमोहिनी जाग। बाजेको चित्र भित्तामा धुवाकै लबचको, बाजेको चित्र भित्तामा धुवाकै लबचको, एक्कासी प्रवचन सुरु भो कविजीको मगजको। बोल्छ, पहिलो प्रेम त अझै हुनै बाँकी रहेछ, तिमीसँगका पलहरू त बढाइको क्षणिक भड्काव रहेछ, माया त मनले बुझेकै थिएन, त्यही र त तिम्रो कुटिल हाँसोमा सुन्दरता रहेछ, तिम्रो त्यो शरीरको तापमा नारीत्वको न्यानोपन रहेछ। कान खुलेदेखि मस्तिष्कमा थुप्रिएका अक्षरहरूलाई बटुल्दैमा प्रेम पत्र हुँदो हो त तिमी मुना बन्ने थियौ, म मदन बन्ने थिएँ। कान खुलेदेखि मस्तिष्कमा थुप्रिएका अक्षरहरूलाई बटुल्दैमा प्रेम पत्र हुँदो हो त तिमी मुना बन्ने थियौ, म मदन बन्ने थिएँ, सँगै प्रेम अमर बन्ने थियो। प्रेम सँगै बस्नु होइन रहेछ, प्रेम वार्तालाप पनि होइन रहेछ, हुन्थ्यो त हामी चखेवा हुन्थ्यौँ आज। प्रेम स्वार्थबाट जन्मन्छ, हो सत्य हो। प्रेम स्वार्थबाट जन्मन्छ, हो सत्य हो, तर गर्भ छाड्नु सन्तानको नियति हो, सृष्टिले यही भन्छ। प्रेमले नि गर्भ छाड्नुपर्छ, चेतनामा जरा गाड्नुपर्छ। स्पर्शले प्रेम मौलाउँछ त माफ गर, मेरा इन्द्रियहरू कमजोर रहेछ। त्यस रात म प्रेम कल्पँदै थिएँ, उनको हँसिलो मुहार सम्झँदै थिएँ, कोर्न खोज्दै पत्र प्रेमको, के पोखौँला त भाव अक्षरमा यो दिलको फ्रेमको। धुवासँगै प्रेम बाष्पिएको मेरो कोठा, खैबाउ एक खिल्ली जलाऊ, झुलुक्क झुल्किए देवकोटा। कुदेको प्रिय कागजको सिरैको, देखि अधरमा भरी मुस्कान हृदयतिरैको। कुदेको प्रिय कागजको सिरैको, देखि अधरमा भरी मुस्कान हृदयतिरैको। बोल्छन् प्रेममा त मान्छे पागल हुन्छन् रे, तर म त जन्मदै त्यस्तै जन्मे, फेरि किन मलाई प्रेमको स्वाद थाहा छैन। लागेछ आज गिदी हल्लाए, लागेछ आज गिदी हल्लाए, मगज अलि शङ्कालुको बाप छ, अर्को सर्को अर्को मुस्लो, झनै चर्कँदो देवकोटा र यो मगजको प्रेमालाप छ। बोल्छन् कदाचित हरेक मान्छे यस्तै हो, सायद हरेक प्राणीको भोगाई यही हो। श्वासले अस्तित्व दर्शाउँथ्यो त मुर्दाले किन प्रेमपूर्ण बाणीहरू झेल्नु पर्थ्यो। श्वास चलुन्जेलसम्म अपहेलित हुँदा पनि प्रेमिल चेतना धुमिल हुनगो, जसै त्यो अन्तिम आलापले हृदय छुनगो। बोल्छन् प्रेमको चाख त भन्छन् किटलाई पनि हुन्छ, प्रेमको चाख त भन्छन् किटलाई पनि हुन्छ। म त झन् मान्छे थिएँ केटा, म त झन् मान्छे थिएँ, त पनि त त्यही मान्छे नै थिइस्। हरे बबुरा, त पनि त त्यही मान्छे नै थिइस्। शून्यता शून्यमै बन्द भो, धड्कन बढे, विचार अलि मन्द भो। सायद यही समस्या हो, तिमी म प्रेम चाख्न असफल छौँ, किनकि हामीमा विवेक छ, सभ्यता छ, नियम छ, चाहना छ, कल्पना छ अनि व्यवस्था छ। खोइ मगजको हो कि उनको गुर्राउँछ सन्नाटाको चिच्याहटको रन्को, कठै घडीको डेढ फन्को कल्पनाको संसारमा हराउने ती मनहरूले आफ्नो इच्छा मेट्न पाउने छैनन्, प्रेमभित्रको प्रेम भेट्न पाउने छैनन्, किनकि विश्वमा तिमी र तिम्रा जस्ता कैयौँ मूर्तिहरू छन् जसले मस्तिष्क पाएका छन्, किनकि विश्वमा तिमी र तिम्रा जस्ता कैयौँ मूर्तिहरू छन् जसले मस्तिष्क पाएका छन्। विचलित भो चेतना, ढुकढुक भो मन, फुरेन आश्वासन कथ्यमा। विचलित भो चेतना, ढुकढुक भो मन, फुरेन आश्वासन कथ्यमा। मगज बोल्यो कि बोले देवकोटा, ज्ञान गुन्ज्यो नेपथ्यमा। तलाई बस्नु यिनकै बीच छ, प्रेममा फस्नु यिनैसित छ। तलाई बस्नु यिनकै बीच छ, प्रेममा फस्नु यिनैसित छ। बुझी संसार सखी भेटिन्न केटा, लाटो हुनुमै जित छ, यस्तै प्रेमको रीत छ। लाटो हुनुमै जित छ, यस्तै प्रेमको रीत छ, यस्तै प्रेमको रीत छ। कायाको दासी मायापुरी निवासी, करममा फसेको भरममा बसेको मतिको छ मेरो गति। कायाको दासी मायापुरी निवासी, करममा फसेको भरममा बसेको मतिको छ मेरो गति। सृष्टि मासी वनस्पति विनाशी, ज्ञानपत्रमा प्रकृति गाँसी, स्वाट्ट सरक्क मुसुक्क हाँसी, बन्नु छ जुन एक दिन त्यसैलाई फोक्साले उकासी, भूत भविष्य वर्तमान क्षणमै बाँची, मनका लहरा मनमै भाँची, सातौँ आसमान पलमै भोगी, म त झल्लु गजडी लतको रोगी, तिमी सन्त गुरु म त ढोङ्गी, तिमी सन्त गुरु म त ढोङ्गी। म त्यही तीर्थको डिलमा महादेव भएको फिलमा, म त्यही तीर्थको डिलमा महादेव भएको फिलमा, दृष्टिका मापकहरू यसो दौडाउँछु, लाग्छ तिमी बट्टाई हौ अनि चिलमा। त्यही तलतिर चिरपट चिता बन्दै थियो, त्यही तलतिर चिरपट चिता बन्दै थियो, ठिट लाग्दो रोदनमा कोही चिर निन्द्रामा सुतेको हाड मासलाई पिता भन्दै थियो। म पनि भोलि त्यसै खसी गएँ भने, सास छोडी आस तोडी लट्की गएँ भने, मेरी टुहुरी आमैका अगाडि कठै नभन्दिनु। त्यो मासुको ढाँचाभित्रको जीव, त्यो फलानाको कुलको दीप, साँच्चै यो निर्जन समाजमा यी वासनाका मूर्तिहरूको माझमा अहिलेसम्म जिउँदै रहेछ मान्दिनु, अहिलेसम्म जिउँदै रहेछ मान्दिनु। मै खसे त बेसै भो एउटा पथभ्रष्ट हारिगो, मै खसे त बेसै भो एउटा पथभ्रष्ट हारिगो, हजारौं मृत्यु पलमै टारिगो। तिम्रा अनुमान ध्रुवतारा सरी भए, तिम्रा अनुसार हुत्तिहारा मरिगए। तर यहाँ त ऊ पनि खसिरहेछ जो धुवाका नाममा केवल धूप जलाउँथ्यो, उनी पनि आत्महत्या गरिरहेछिन् जसको मनमा दरिद्रता देख्दा दुःख पलाउँथ्यो। अस्ति उहाँ आँट गरी झुन्डिनु भएछ, मैले सोचे अहो बडा साहसी हुनुभएछ, तर तिमी त चिता बन्दै गरेको चिरपट छेउ भन्दो भयो, लाछी साला जवान छोरो टुहुरो बनाई जीवन अमृत मरुमा खनाई लटकी गएछ। म सुन्छु यहाँबाट घटनाहरू, म देख्छु यहाँबाट क्रन्दनहरू, म सुन्छु यहाँबाट घटनाहरू, म देख्छु यहाँबाट क्रन्दनहरू, तर झर्छु जसै बोली हराउँछन्, तर झर्छु जसै बोली हराउँछन्, सिकेका शब्दहरू बोल्नै डराउँछन्। बचाउँ त भन्छु तर जान्दिन खै के गरौँ, अज्ञानी हुँ कि विवश हुँ जान्दिन खै के गरौँ। गजब त यो छ कि तिमी यो ढाँचामा अचम्मिरहेकै छैनौ, जीवनका साँचाहरू सुम्पिरहेकै छैनौ। मानवता बिलाउँछ होला यसरी त, सजीवताले नै जहर घोलाउँछ होला यसरी त।
चिन्दिन को हो तर सधैँ भित्र कराउँछ, कलिमानी कलिला कली खिल्छन् अझै, मन नमारे सच्चा प्रीत मिल्छन् अझै। चिन्दिन को हो तर भित्र सधैँ कराउँछ, कलिमानी कलिला कली खिल्छन् अझै, मन नमारे सच्चा प्रीत मिल्छन् अझै। लट्ठिँदा बुझ्छु होसमा मन विचित्र डराउँछ, तिमी त ज्ञानी छौ जान्न पर्ने हो, नजाने नि धार्मिक छौ मान्न पर्ने हो, तर तिमी मानिरहेकै छैनौ। मान्देऊ न सरकार तिम्रो के जान्छ, भले मानेमै तिम्रो जीवन जान्छ, मान्देऊ न यार तिम्रो के जान्छ। गुरु तिमी वाह वाह ज्ञानी तिमी, गुरु तिमी वाह वाह ज्ञानी तिमी, तिम्रा वचन अहो अहो तिम्रा बाणी, भला वस्त्रमुनि तिम्रा छिप्पट कलचौडा। अनि तिम्रै मुखारविन्दले फलाक्छन् फेरि मर्यादाका भाषण लम्बा चौडा। अनि देश नि तिम्रै कानुन नि तिम्रै, यहाँ जिन्दगी भन्दा तिम्रा चलन छन् गाह्रा। जिन्दगी भन्दा यहाँ तिम्रा चलन छन् गाह्रा। न बाँच्न सक्छन् यहाँ आत्माहरू रहरले, न बुझी जान्छन् सृष्टिको चलनको पारा। खसी जानेका त के कुरा कहनु यहाँ, घर त्याग्ने सिद्धार्थलाई पनि तिमीले भनिदिन्छौ हुत्तिहारा। घर त्याग्ने सिद्धार्थलाई पनि तिमीले भनिदिन्छौ हुत्तिहारा। तिमी गीता कहन्नौ कृष्ण कहन्नौ, तिमी गीता कहन्नौ कृष्ण कहन्नौ, कहन्छौ त दन्त्य कथा छाडा। तिमीले दुनियाँ हाँकेको देख्दा लाग्छ गोही भएको भ्रममा उद्दण्ड छ चेपा गाँडा। म त नास्तिक नतमस्तक छु हाजिर, तिमी नै भीमसेन तिम्रै छाती चौडा, तिमी नै हनुमान तिम्रै पुच्छर हतियार तिम्रै पुच्छर लौरा। म त गुरु सुट्टा सल्काउँछु लट्ठ आँखाले भला वस्त्रमुनि तिमीलाई नाङ्गै देख्छु जया लाग्छ चुक्क चुकचुकाउँछु। म त झल्लु गजडी लतको रोगी, तिमी सन्त गुरु म त ढोगी, तिमी सन्त गुरु म त ढोगी। उसले काण्डा हाल्यो मैले थोप्लो हाने, उसले काण्डा हाल्यो मैले थोप्लो हाने। अनगिनित थोप्लाहरूको समुद्रमा म आफ्नो यौवनको सार खोजिरहेको, अस्तित्वको आकार खोजिरहेको। त्यही भित्तामा वेदका, कुरानका, उपनिषदका, पुराणका बाणीहरू पढ्दछु। या देवी सर्वभूतेषु मातृरूपेण समस्थितः, नमस्तस्यै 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 नमो नमः। त्यही भित्तामा तरुणीका छातीमा आँखा गर्दछु। बाढी आएको छ चन्दा उठाएको छु, पम्पलेट बोकी माइती घर धाएको छु। लाछी नभन पाखण्डी नभन। आजकाल हरेक रात म प्रेम खोजिरहेको भेटिन्छु, आजकाल हरेक रात म प्रेम खोजिरहेको भेटिन्छु। वास्तविकता झल्काउने त्यो वास्तविक गल्लीहरूमा जहाँ मान्छे होइन शब्द बोल्छन्, चरित्रभन्दा चर्को चित्र बोल्छन्। मैले आफू चल्न लगाउनु पर्ने खोपडीले मेरो औकातको झुपडीलाई खिस्सी गर्दछ, मेरै खप्परभित्र सडेर त्यही झुपडीको पिँढीमा अडेर। जुन दिनदेखि झुपडीभित्र प्रविधिको त्यो चोइटो पस्यो, मानौ दुनियाँ जति सारा त्यही मायाको कुवामा गएर बस्यो। कर्म यस्तरी फस्यो कि भर्म यस्तरी बस्यो कि मगज त्यही दिनदेखि आँखैमा फस्यो, पौरख जति सबै हातैमा बस्यो अनि मानसिकता नाइटो मुनि खस्यो। त्यति हुँदै गर्दा, यो सब हुँदै गर्दा तेस्रो विश्वको एक जवान भविष्य, तपोभूमिको विद्वान मनुष्य जो निलो लुगा बाहिर रातो कट्टु लगाउने महान मानवको जातका महामानवहरूलाई दिनहुँ धनी बनाइरहेछ, ऊ इमान बेचिँदा सिमाना मिचिँदा, ऊ इमान बेचिँदा सिमाना मिचिँदा फेरि त्यही कुवाभित्र मुख हालेर गर्जन्छ, इतिहास हेर इतिहास हेर को टिक्छ म सामु, मै हुँ वीर मै हुँ वीर। रङ्गीन दुनियाँ रङ्गीन सहर, साला शब्दै रहर दृश्यै रहर। भाग्य भनौँ कि भनौँ करम, साला शब्दै भरम दृश्यै भरम, साला शब्दै भरम दृश्यै भरम।